11:50 जुनबाट पनि फोन गर्न मिल्छ। विद्युत प्राधिकरणको नेपाल अधिराज्यभरि चाहिँ फोन गरेर चाहिँ यस्तो
नेपाल विद्युत प्राधिकरणको हटलाइन सेवामा स्वागत छ।
हटलाइन सेवा है यो चाहिँ।
कोशी प्रदेशको विद्युत सम्बन्धी गुनासोको लागि अङ्क 1 थिच्नुहोस्। मधेस प्रदेशको गुनासोको लागि अङ्क 2 थिच्नुहोस्। काठमाडौँ उपत्यकाको गुनासोको लागि अङ्क 3 थिच्नुहोस्।
ल अङ्क 3 थिच्यो है।
गण्डकी प्रदेशको गुनासोको लागि यो कल आन्तरिक प्रयोजनको लागि रेकर्ड हुँदैछ।
अब यो फोन चाहिँ यसरी लाग्छ। फोन चाहिँ विद्युत प्राधिकरणले कहिले पनि उठाउँदैन। अहिले उठायो है। हेलो,
हेलो,
यो तपाईँको काठमाडौँमा तपाईँको किन चाहिँ लाइन गएको हजुर?
रानीवन,
हजुर, कुन ठाउँमा?
अहिले यो रानीवनमा गएको छ हजुर।
नागार्जुन,
नागार्जुन
मारोज।
नागार्जुन नागार्जुन।
रानीवन,
ए, नागार्जुनतिर केही समस्या हो त?
समस्या केही पनि छैन तपाईँको, यो दिनकै तपाईँको आजकल लाइन काट्छ। अब पहिला हिजोको दिनमा अब कुलमान घिसिङ हुँदाखेरि चाहिँ काटिन्थेन हजुर, जस्तो सुकै हावा हुरी जस्तो सुकै पानी पर्दा पनि।
अहिले 9 घन्टा भयो।
अहिले चाहिँ किन यस्तो काटेको हजुर?
बिहान 7
होइन,
हजुर, केही समस्या भएर हो?
बजीदेखि गएको, अहिले 3 बजी।
समस्या त तपाईँको पहिला कुलमान घिसिङ हुँदाखेरि केही पनि समस्या नहुने, अनि अहिले चाहिँ किन यस्तो समस्या भएको? अब हिजोको दिनमा कस्तो थियो भन्दाखेरि म्याडम सुन्नु, तपाईँहरूलाई पनि हामीले केही पनि भन्ने होइन। अब हिजो बेलुका पनि लाइन गयो, अस्ति बेलुका पनि लाइन गयो, यो दिनमा 3-4 घन्टा लाइन जान्छ अहिले काठमाडौँमा है।
अहिले त 9 घन्टा गयो भनौँ न।
अहिले चाहिँ 9 घन्टा गएको छ, 7 बजीदेखि गएको हो बिहानको होइन, अहिले 3 बजे।
बिहान अहिले 3 बजे।
हेर्नु त
समस्या भएर होला त्यतातिर।
समस्या त किन समस्या हो के हामीले कहाँनिर? अब तपाईँहरूलाई फोन गर्दाखेरि सुन्नु त, 11:50 फोन गर्दाखेरि तपाईँहरूले फोन उठाउनु हुँदैन, अहिले त झुकेर उठाउनु भयो। अब हाम्रोमा अब पैसा हुन्छ, त्यो तपाईँहरूको हटलाइन सेवामा बोल्छ, त्यतिखेर पैसा पनि काटिन्छ के।
होइन सर, फोन त उठ्छ।
फोनै उठ्दैन दिदी, फोनै उठ्दैन म्याडम, फोन उठ्दैन।
अहिले 9 घन्टासम्मको चाहिँ के हो यो त?
अब यो चाहिँ मैले अब हामीले चाहिँ अब सोसल मिडियामा अब हामी सबैमा हाल्छ हौ।
9 घन्टामा के समस्या पऱ्यो भन्नु न।
अब 9 घन्टामा खासमा के समस्या पऱ्यो भनिदिनु त, तपाईँहरूलाई थाहा हुन्छ नि त, जानकारी त हुन्छ। रानीवन नागार्जुनमा
हजुर, त्यही त सर, अब कतै केही समस्या भयो भने यहाँ जानकारी आएको हुन्छ, अहिले त्यस्तो केही जानकारी छैन।
होइन, जानकारी नआइकन त कहाँ हुन्छ त्यसरी हजुर।
जानकारी नआएपछि त माथिबाटै काटेको हुनुपर्छ
यहाँ आएको भए हामी यस्तो भयो भनिसक्थ्यौँ सर। अब हामीलाई
अब यहाँ ठुलो अब उद्योग कारखानामा अब लाइन दिएको छ अरे यतातिर रानीवनको काटेर भन्ने हामीले अब त्यस्तो सोचेको छौँ।
माथि।
त्यही हो त
हजुरको राजस्व बुझाउने अफिस कुन हो?
हजुर।
यहाँ हेलो हेलो म्याम।
बालाजुमा। हजुरले राजस्व बालाजुमा बुझाउने हो बिजुलीको पैसा?
ओइ ओइ किन हल्ला गरेको हो?
ए हजुर म्याम,
हजुर
अब कस्तो छ भने बिहान 7 बजीदेखि
हेरेको
हजुर
बिहान 7 बजीदेखि अहिले बेलुकाको चाहिँ 3 बजे क्या।
अर्को लगाइदिने अहिले फोन त ढोका
बेलुकाको 3 बजी भनेको त दिनभरि बत्ती गयो नि त होइन?
त्यो बच्चा चलायो भने त्यो।
हजुर, त्यहाँ बालाजु एरियामा त्यस्तो आगलागी भएर
कुन कहाँनिर, कुन ठाउँमा भन्नुहोस् त?
अलिकति एरिया चाहिँ बन्द छ। अब हजुरको कहाँनिर पर्यो? कहाँ हजुरको कहाँ भन्नु त?
यो चाहिँ रानीवन नागार्जुनमा चाहिँ बिहान 7 बजीदेखि बत्ती गएको होइन?
रानीवन नागार्जुनतिर त्यतै पर्छ त। ए हजुर, त्यहाँ आगलागी नै भएको छ सर।
बिहान 7 बजीदेखि बेलुका अहिले 3 बज्दा पनि बत्ती आएन क्या, 3 बज्दा नि।
हजुर, यो के अरे आगलागी भएर हो सर,
ए हो है, कुन ठाउँमा भएको भन्नुहोस् त?
त्यही रानीवन नागार्जुन एरियातिरै भन्नु।
अनि एरियामा यो ठाउँमा भन्यो भने त हामी पनि बुझ्न सकिन्छ कि अब हामी त अस्तिदेखि बत्ती पटक पटक गइरहेको छ यो होइन। अब पहिला त गए पनि ल धेरै गए पनि आधा घन्टा 1 घन्टा जान्थे, भनौँ न तुरुन्तै बत्ती आइपुग्थ्यो, बन्थ्यो। अहिले चाहिँ 9-9 घन्टासम्म भनेको त
होइन, बिहानदेखि नै त्यस्तो समस्या भन्ने यहाँ जानकारी आएको रहेछ सर।
बिहान 7 बजी। यो कहिलेसम्म आउँछ त?
र
आज दिनभरि नआउने हो बत्ती?
अब त्यो मर्मत भएपछि आइहाल्छ।
अनि पहिला त यस्तो हुन्थेन नि त, पहिला पनि आगो लाग्यो त हुन्थ्यो, तर 1 घन्टा 1.5 घन्टामा त बन्थ्यो।
हुन्थ्यो, अब सधैँ समय केनास पनि हुँदैन सर, कता के के परिरहेको हुन्छ, त्यो भएर हो। अब केही बेर कुर्दिनु न है।
ए हस्, रानीवन कहाँनिर भन्नुहोस् त?
हजुर, ठ्याक्कै यहीँनिर भन्ने त जानकारी थाहा छैन सर, त्यतै आसपासमा भन्ने कुरा चाहिँ सुनेको।
ए होइन, तपाईँहरूले त खास गरी अफिसको भएपछि जानकारी त पाउनुपर्ने हो नि त, यो ठाउँमा हो यस्तो हो भनेर।
हजुर हो, हुन त त्यो एरियामा भनेर भनिसकेपछि अब।
ए हुन्छ हुन्छ हुन्छ, ल हस् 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 हस्।